नजोड्नुहोस्, विषय होइन। तपाईँले भनेर विषय हुन्छ होइन नि।
नै किन होइन, घुमाएर लिएर आएको हो क्या, ल्याउन खोजे हो क्या, हेर्नला ल 2-4 महिनापछि।
तपाईँले के भन्दाखेरि भ्रष्टाचार होइन, बिल्कुलै होइन, भ्रष्टाचार हेरिराख्नुहोस् न। र कम्पनीको स्वामित्वमा जाने प्रक्रिया कुन बेला सुरु भयो भन्दाखेरि त्यो बेला सरकारमा प्रधानमन्त्रीको रूपमा प्रचण्डजी हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो भन्ने कुरा त घटनाक्रमले देखायो। दुईवटा कुरा भ्रष्टाचारको एउटा कुरा त के जायज हो भने जस्तो केही सहसचिवहरू जसलाई सर्वोच्च अदालतले निर्दोष ठहराएर बरी गर्यो मुद्दाबाट, उहाँहरूलाई अख्तियारले मुद्दा चलाएको थियो। एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नु बडा सजिलो छ। म चाहिँ अब यो प्रचण्डजीको होइन सरकारमा भएको बेला भयो भनेर म उहाँलाई आरोपित गर्न चाहन्न। ट्रस्टको मातहतमा आउनुपर्ने जमिन चाहिँ व्यक्तिको निजी सम्पत्तिको रूपमा जान खोजेको छ। अब त्यसलाई सरकारले फिर्ता ल्याएर त्यसलाई सरकारीकरण गर्नुपर्छ, लाग्नुपर्छ। दोषी छन् भने सम्बन्धित मान्छेहरूले सजाय पाउनुपर्छ, नभए मुक्त हुनुपर्छ।
अनि जो यो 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 टुङ्गे यो यो
गरिरहेको छ। त्यो विषयमा अब धेरै बोल्नु त त्यति उपयुक्त हुँदैन होइन। आज त्यहाँ बैठकमा प्रचण्डजी पनि हुनुहुन्थ्यो, गृहमन्त्री पनि हुनुहुन्थ्यो। गृहमन्त्रीले जिज्ञासाको जवाफ दिँदै चाहिँ त्यो कानुन बमोजिम आवश्यक कारवाही गरिन्छ। यदि जान नपर्ने व्यक्तिको सम्पत्ति व्यक्तिको नाममा गएको छ भने त्यो सम्पत्ति फिर्ता ल्याइन्छ। जे गरिन्छ विद्यमान कानुन, प्रचलित ऐन कानुन अनुसार गरिन्छ। कानुन अनुसार कारवाही गर्ने कुरामा सरकार पछि हट्दैन भनेर भन्नुभयो हुनाले अहिले मैले दिने जवाफ पनि त्यति नै हो। सरकार होइन।
तपाईँहरूले बुझेको चाहिँ के हो खास?
अब हेर्नुहोस्, यो एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नु बडा सजिलो छ। म चाहिँ अब यो प्रचण्डजीको होइन सरकारमा भएको बेला भयो भनेर म उहाँलाई आरोपित गर्न चाहन्न। के यो एउटा राजनीतिक संस्कार र संस्कृतिमा विश्वास गर्छु। तर के भन्दाखेरि नेपाल सरकारको मातहतमा, ट्रस्टको मातहतमा आउनुपर्ने जमिन चाहिँ व्यक्तिको निजी सम्पत्तिको रूपमा जान खोजेको छ। अब त्यसलाई सरकारले फिर्ता ल्याएर त्यसलाई सरकारीकरण गर्नुपर्छ। सरकारको सम्पत्ति सरकारको मातहतमा आउनुपर्छ।
जस्तो कि यो आरोपका लागि आरोप वा प्रत्यारोप लगाउने जुन अहिले पछिल्लो समय चलिरहेको छ नि, यो विशेषतः विषयको अध्ययनशीलता अथवा विषयको गहनशीलता नहेरिकन आरोप लगाउने, जे विषय आउने त्यो विषयमा टुङ्गिने त्यो देखिरहेको छ नि।
होइन, यसमा त एउटा कुरा प्रश्न देखियो नि, यो नेपाल सरकारको सम्पत्ति व्यक्तिको र कम्पनीको स्वामित्वमा जाने प्रक्रिया कुन बेला सुरु भयो भन्दाखेरि त्यो बेला सरकारमा प्रधानमन्त्रीको रूपमा प्रचण्डजी हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो भन्ने कुरा त घटनाक्रमले देखायो। तर अब त्यो उहाँलाई थाहा भएर उहाँको जानकारीमा गयो अथवा उहाँको जानकारी बिना गयो, त्यो चाहिँ त म प्वाक्कै भन्न सक्दिनँ। तर स्वाभाविक रूपमा सरकारमा जो भए पनि गइसकेपछि त्यो बेलाको सम्बन्धित मन्त्रालयको मन्त्री र प्रधानमन्त्रीको थाप्लोमा चाहिँ प्रश्न त जान्छ, क्वेसन त गर्नु स्वाभाविक कुरा हो। किनभने यो जे जति घटनाक्रम घटेको छ त्यो उहाँ प्रधानमन्त्री भएको कालमा घटेको हुँदाखेरि उहाँलाई समेत होइन मुछेर तपाईँको प्रधानमन्त्रीत्व कालमा यो भयो भनेर त जिम्मेवार अखबारहरूले, दैनिक अखबारले उठाएको छ, मेरो भनाइ होइन। त्यसैले सरकारले छानबिन गरिरहेछ। छानबिन गरेपछि जे देखिन्छ त्यही अनुसार सरकारले कानुन अनुसार कारबाही गरोस्, यसबारेमा मलाई लाग्छ भन्ने यति नै हो।
मान्यज्यू, पछिल्लो समयमा जति पनि घटनाहरू आउँछन् त्यही ततातो भएपछि मात्रै त्यसको अनुसन्धान हुन्छ होइन, त्यसपछि बिस्तारै सेलाउँदै जान्छ र त्यसको अनुसन्धान पनि हुँदैन, त्यसको निष्कर्ष पनि हुँदैन, केही टुङ्गो लाग्दैन त्यसको। खासमा किन हुन्छ होला यो?
त्यो त सम्बन्धित मान्छेहरूलाई सोध्नुहोस्, मेरो हातमा भए म यति गर्छु भनेर तपाईँलाई जवाब दिन सक्थेँ। हामीले प्रश्न उठाउने हो। केस उठाइसकेपछि जस्तो आज पनि तपाईँहरूले भ्रष्टाचार सम्बन्धी यो हाम्रो उपसमितिको प्रतिवेदन आज सर्वसम्मत रूपमा समितिबाट पारित भएको छ। समितिले आफ्नो एउटा काम सम्पन्न गरेको छ। त्यो विषयमा छलफल गर्दा नि यो विषय त उठ्यो नि। हामी सांसदहरूको यो विषयमा चिन्ता छ। यो चाहिँ सम्बन्धित निकायहरूलाई हामीले त्यो अख्तियारलाई नि के भन्यो भन्दाखेरि ठिक छ, भ्रष्टाचारको मुद्दा चलाउन हदम्याद नराखौँ, तर तपाईँहरूले मुद्दा तपाईँहरूको हातमा आइसकेपछि चाहिँ त्यस विषयमा अनन्तकालसम्म लट्काउने काम चाहिँ नगर्नुहोस् होइन। त्यसैले मुद्दाहरू त्यसलाई कानुनी रूपमा दफावार अख्तियारको कानुनमा राख्न सकिन्छ सकिन्न त्यो त अझै पनि छलफलको विषय छ। किनभने उपसमितिले नै प्रतिवेदन दियो, त्यो समितिलाई पूर्ण रूपमा स्वीकार्ने, त्यसलाई आंशिक रूपमा स्वीकार्ने, त्यसमा थपघट गर्ने, त्यसबारेमा सरकारले आफ्नो दृष्टिकोण राख्ने, समितिले परिमार्जन गर्ने त प्रशस्त ठाउँ छ नि। यो विषय हामीले उपसमितिमा नि अख्तियारका होइन पदाधिकारीहरूलाई राखेर व्यापक रूपमा गरेको छौँ र यो हाम्रो पनि चिन्ताको विषय हो। कुनै पनि विषय उठिसकेपछि यथा समयमा, उचित समयमा सकेसम्म छिटो त्यो विषयको किनारा लाग्नुपर्छ। दोषी छन् भने सम्बन्धित मान्छेहरूले सजाय पाउनुपर्छ, नभए मुक्त हुनुपर्छ।
अनि जो यो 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 टुङ्गे यो यो होइन, जो यो टुङ्गेको विषय, टुङ्गिसकेको विषय फेरि यो बेला न कुबेला यो राग चाहिँ किन त्यो हदम्यादको विषय फेरि के सरकारले चाहिँ केही माननीयहरूलाई तपाईँहरू बोल्नुहोस् अब सुरु गर्ने हो भनेर भने हो, अर्को बाटोबाट लिन खोजे हो क्या?
कुन टुङ्गेको विषय? कुन टुङ्गेको विषय? हदम्याद त होइन, बिल्कुलै छैन। अहिले होइन, गृहमन्त्रीले होइन, सुन्नुहोस् न, गृहमन्त्रीले चाहिँ प्रश्न भन्नु भने भ्रष्टाचारको मुद्दामा भ्रष्टाचारको विषयमा मुद्दा चलाउन कुनै हदमा छैन।
उहाँले त भन्नुभयो, तर यो कुरा किन उठ्यो भन्ने कुरो हो क्या, यसको पछाडि के छ?
यो त सरकारले भन्नुभयो, सुन्नुहोस् न, होइन त्यसैले हद होइन भ्रष्टाचार दुईवटा कुरा, भ्रष्टाचारको एउटा कुरा त के जायज हो भने जस्तो केही सहसचिवहरू जसलाई सर्वोच्च अदालतले निर्दोष ठहराएर बरी गर्यो मुद्दाबाट, उहाँहरूलाई अख्तियारले मुद्दा चलाएको थियो। उहाँहरूलाई अर्को 60 महिना त्यो मुद्दा नटुङ्गाइदिएको भए उहाँहरूको प्रमोसनको बाटै खत्तम हुन्थ्यो र अर्को 2 वर्षपछि फैसला भए उहाँहरूको चाहिँ जागिरमा त्यत्तिकै त्यो मुद्दा बोकेरै जानुहुन्थ्यो र उहाँहरूको चाहिँ एउटा सुन्नुहोस् हो।
त्यो कुरो त सरकारलाई फिर्ता लिँदा नि थाहा थियो नि त, फिर्ता लिएको हो नि त,
त्यसैले होइन दुईवटा कुरा, यो विषय त्यसो नजोड्नुहोस् न, विषय नै फरक छ भन्दैछु म, त्यसैले नजोड्नुहोस्, विषय होइन, तपाईँले भनेर विषय हुन्छ होइन नि।
विषय नै हो क्या। नै किन होइन, घुमाएर लिएर आएको हो क्या, ल्याउन खोजे हो क्या यो, हेरौँला ल 2-4 महिनापछि।
तपाईँले के भन्दाखेरि भ्रष्टाचार होइन, बिल्कुलै होइन, भ्रष्टाचार हेरिराख्नुहोस् न, भ्रष्टाचारको मुद्दामा कारवाही चलाउन सरकारलाई यो विधेयकमा अहिले पनि अख्तियारलाई कुनै हदम्याद छैन, उसले कुनै पनि बेला पत्ता लगाएपछि मुद्दा चलाउन सक्छ। तर हाम्रो भनाइ चाहिँ के भने मुद्दा चलाइसकेपछि त्यत्तिकै ठन्डा गरेर राख्ने, अखबारमा छपाइदिने, अनि त्यसपछि त्यो मुद्दा भित्रभित्रै के गरेको छ त्यो थाहा नपाउने, त्यस्तो स्थिति हुनु भएन। त्यो मुद्दामा गम्भीरतापूर्वक छानबिन हुनु पर्यो र त्यो विधि त्यो यो अख्तियारको विषयमा पनि छलफल हुँदा यो कुरा हाम्रो समितिमा उठ्दाखेरि उपसमितिमा हामीले के भन्यौँ भने त्यसैले तिमीहरूले मुद्दा हेरिसकेपछि, अख्तियारले तपाईँहरूले मुद्दा हेरेपछि त्यो मुद्दा कुन चाहिँ दीर्घकालीन हुन्छ, 2-4 वर्ष लाग्न सक्छ। जस्तो मान्नुहोस् जीवी राईले अहिले तपाईँले समात्न सक्नु भएन, मुद्दा त चलाउनु भयो, तपाईँले 5 वर्षपछि टुङ्ग्या भन्नुभयो भने 5 वर्षसम्म ऊ बाहिर विदेशमा छ, ल्याउन सक्नु भएन। 5 वर्षपछि अनि सुरु सुरु देशमा फर्किँदा उसलाई मुद्दा नचलाउने हुन्छ? हुँदैन नि।
त्यो एउटा पार्ट, त्यो पार्ट छँदैछ, त्यो पार्ट छँदैछ।
फर्किँदाखेरि पनि उसलाई त मुद्दा चलाउनु पाउनु पर्यो। त्यसैले सुन्नुहोस्, कुरा कम्प्लिट सुन्नुहोस्। मैले उदाहरणसहित के भन्नु भने जोन एफ केनेडी मारेको मुद्दा अहिलेसम्म टुङ्गेको छैन। अमेरिका जस्तो शक्तिशाली होइन साधन सम्पन्न देशले पनि जोन एफ केनेडीलाई कसले मारेको थियो भन्ने कुरा पत्ता लगाउन सकेको छैन। आज 40औँ वर्ष भइसक्यो। भन्दाखेरि कतिपय मुद्दा त्यस्तो हुन्छ, हामी कहाँ नै प्रहरीले अनेकपल्ट छानबिन गरेर अनेक मान्छेलाई पक्रिँदाखेरि पनि निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। त्यसैले कुनै यस्ता जटिल मुद्दाहरूलाई यो समयभित्र टुङ्ग्या भनेर भन्न सकिँदैन। तर सामान्य करप्सनका मुद्दाहरू हुन्छन्, 2-4 लाखका करप्सनका मुद्दाहरू हुन्छन्, त्यस्ता मुद्दाहरू हुन्छन् भने तपाईँहरू आफैलाई कति समय लाग्छ त्यो तपाईँहरू आफैले नियमावलीमा ल्याउनुहोस् भनेर उपसमितिको प्रतिवेदनमा छ होइन, उपसमितिको प्रतिवेदनमा यो कुरा उहाँहरूलाई भनिएको छ। अब आज कतिपय साथीहरूले होइन यसलाई कानुनमा पनि राख्न सकिन्छ भन्ने कुरा उठाउनु भएको छ। यो त समितिको अधिकारको कुरा हो, समितिले छलफल गरेपछि यसलाई टुङ्ग्याउन सक्छ।
तर मान्यज्यू, नियत खराब हुने हो भने।
धन्यवाद।